मैले अघिल्ला धेरै भिडियोहरूमा के भन्दै आइरहेको थिएँ भन्दाखेरि यो हिमाल अहिले केवल काला पत्थरमा मात्रै परिणत भएको छ, चुचुरोमा बाहेक अन्यमा हिउँ नै छैन भन्ने मैले एकदमै टिका टिप्पणी गरिराखेको थिएँ। विशेष गरी त आजको मुख्य कन्टेन्ट नै रहेको छ हिमालको हिम श्रृङ्खला देख्न सक्नुहुन्छ है। यतिको हिमालको हिम श्रृङ्खलालाई चाहिँ नजिकबाट निहाल्न पाउनु एउटा सौभाग्य नै ठान्छु मैले। यता छु म, मिस्टर ताराजी चाहिँ अहिले भिडियो बनाइराखेको छु। यस्तो टोपी लाउँदाखेरि कस्तो देखिएको छ है, प्रतिक्रिया दिनुहुन विशेष अनुरोध छ। अरे के नमस्ते and good morning everyone, welcome back to my new vlog. म सन्चै छु र आशा छ यहाँहरू सम्पूर्ण सन्चै अनि आरामै हुनुहुन्छ। मलाई लागेको छ यहाँहरू सम्पूर्ण एकदमै सन्चै हुनुहुन्छ। र आजको विशेष प्रसङ्ग रहेको छ यो माउन्टेन भ्यू है। विगतका लामो समयहरूमा चाहिँ हामीले यो हिमाललाई कालो पत्थरको रूपमा परिणत भएको देख्दै गएका थियौँ भने अहिले हाल यो वर्तमान समयमा चाहिँ यो हिमालको भ्यू यस्तो रहेको छ, देख्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्डमा यहाँहरूले। अहिले चाहिँ यस्तो बबाल रहेको छ है। हिजो अस्तिका केही दिनहरूमा चाहिँ पानी पर्यो, पानी परेको कारणले गर्दाखेरि हिउँ तल तलसम्म पनि पुरै हिउँले हामी ढाकेको देख्न सक्छौँ। बडो गजब हैन, बडो चाहिँ रुचिपूर्ण हिमालको भ्यू हामी देख्न सक्छौँ है, यहाँ देख्न सक्छौँ हामी। र मेरो आजको विशेष प्रसङ्ग अनि रोचक प्रसङ्ग भनेको नै यो माउन्टेन भ्यूको रहनेछ है, यहाँ देख्न सक्नुहुन्छ। Hello Pramod, hello, good morning. के गरिराखेको हो? ल ठिक छ, ठिक छ। है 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 हे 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 है, यो माउन्टेन भ्यूलाई निहाल्नको लागि चाहिँ अहिले धेरै टाढा टाढादेखि पाहुनाहरूको आगमन भएको छ यो घान्द्रुकमा हैन। ठ्याक्कै यो हिमाल खुल्नु हैन, पर्यटकहरू आउनु एकदमै यो संयोग मिलेको छ। यो संयोग मात्रै नभइकन आवश्यकता पनि हुन सक्छ है। अहिले लगभग धेरै चाहिँ होटल होमस्टेहरू लगभग मोटामोटी प्याक नै छन् है। यो कुरा पनि व्यक्त गर्न चाहे भन्दै म फेरि पुनः एकछिनमा भेट्नेछु है त। यतिखेर मैले यो हाम्रो विद्यालयको प्राङ्गणबाट यो भिडियो लिइराखेको छु। यहाँ देख्न सक्नुहुन्छ अस्ति वार्षिक उत्सवको रङ्गीचङ्गी झिलिमिली, साथै विशेष गरी त आजको मुख्य कन्टेन्ट नै रहेको छ हिमालको हिम श्रृङ्खला देख्न सक्नुहुन्छ है। यतिको हिमालको हिम श्रृङ्खलालाई चाहिँ नजिकबाट निहाल्न पाउनु एउटा सौभाग्य नै ठान्छु मैले, एउटा सौभाग्य नै हो। यहाँ देख्न सक्नुहुन्छ है। अनि त्यो सौभाग्यशाली व्यक्तित्व चाहिँ यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। ओइ, के हिँड्यो यो त है, यहाँ देख्न सक्नुहुन्छ। र म चाहिँ ठ्याक्क यहाँ बिहानीको सत्रमै यहाँ स्कुलमा आइपुगिसकेको छु। र विशेष गरी मलाई त यो हिमालै देखाइरहन मन लागेको छ आज।
यहाँहरूलाई के कस्तो लागिराखेको छ कमेन्ट गरिदिनु होला है साथीहरू। तपाईँलाई जस्तो लागेको छ नि मैले निर्माण गरेका भिडियोहरू त्यस्तै रूपमा आफ्नो शब्द गुच्छाहरू मार्फत आफ्नो कमेन्ट राखिदिनु हुन म विशेष अनुरोध गर्न चाहन्छु। नजिकै रहेको यो घान्द्रुक गाउँ, साथै यता चाहिँ हिमालका रमाइला हिम श्रृङ्खलाहरूको भिडियो मैले प्रायःजसो नियमित रूपमा नै ल्याएर यहाँ सामु उपस्थित भएको छु। यो कुरा त यहाँहरू सबैलाई नै सर्वविदितै छ है। यो कुरा पनि व्यक्त गर्न चाहेँ। कस्तो लागिराखेको छ भन्नु होला है। तपाईँहरूले भन्नु भएन भने तपाईँहरूको मनको है अझ यस्तो भए अझ राम्रो हुन्थ्यो भन्ने त्यो खालको विचारहरू मैले थाहा पाउँदिनँ। त्यो भएको कारणले गर्दाखेरि एकदमै है स्फूर्त तरिकाले निर्धक्कका साथ कमेन्ट गरिदिनु हुन म आग्रह गर्न चाहन्छु है। यो छ कक्षा कोठाहरू। ओके, यो वर्षको चाहिँ पछिल्लो महिना यानि कि फाल्गुनमा चाहिँ अत्यन्त हिउँ पर्यो, जसको कारणले गर्दाखेरि यो हिमालको हिम श्रृङ्खलालाई थप आकर्षक बनाउनको लागि एकदमै ठुलो भूमिका निर्वाह गरेको छ, यहाँ हामी देख्न सक्छौँ। र विगतका महिनाहरूको कुरा गर्नु पर्दाखेरि मङ्सिर पौषमा चाहिँ हिउँ परेकै होइन है। यो हिमालको चुचुरोमा बाहेक अन्य ठाउँहरूमा हामीले त्यति हिउँ नै देख्न पाउने थिएनौँ। अहिले चाहिँ यो पछिल्लो समय, अहिलेको मास, हिजो आजको मास विशेष गरी एकदमै हिमालमा हिउँ परिराखेको छ, जसको कारणले गर्दाखेरि यो हाम्रो स्वदेशी तथा विदेशी पर्यटकहरूलाई यो हिमालको है दृश्यले एकदमै मन्त्रमोहक है, मन्त्र के भन्छ, मन्त्रमुग्ध बनाउन एकदमै ठुलो भूमिका निर्वाह गरेको चाहिँ मैले व्यक्तिगत रूपमा बुझेको छु। र मलाई लाग्छ यो गाउँ घान्द्रुक गाउँ चाहिँ एउटा यस्तो ऐतिहासिक गाउँ हो, जुन गाउँमा चाहिँ यो धेरै वर्ष अगाडिबाट नै विशेष गरी विदेशी पर्यटकहरूको एकदमै रोजाइको ठाउँ हैन, विदेशीहरूले रुचाइएको ठाउँ, विदेशीहरूले चाहिँ एकदमै घुम्नको लागि केन्द्रबिन्दु बनाएको ठाउँ हो। र अहिले पछिल्लो समय चाहिँ त्यस्तै स्वदेशी विदेशी दुवै पर्यटकहरूले नै यो ठाउँलाई रुचाएर आउनुहुन्छ, घुम्नुहुन्छ। हिमालको दृश्य लगायत यो गाउँको रहनसहन, कला संस्कृति, वेशभूषालाई पनि नजिकबाट निहालेर जानुहुन्छ भन्ने मैले बुझेको छु है। अहिले हामी यस्तो मौसम देख्न सक्छौँ, नजिकै यो गाउँ छ। अहिले चाहिँ 10 मिनटको ब्रेक टाइम छ। विद्यार्थी भाइ बहिनीहरू हामी देख्न सक्छौँ आफ्नो ढङ्गबाट दिसा पिसाब गर्ने है, यसो फ्रेस हुने गरिराखेका छन्। मैले अघिल्ला धेरै भिडियोहरूमा के भन्दै आइरहेको थिएँ भन्दाखेरि यो हिमाल अहिले केवल काला पत्थरमा मात्रै परिणत भएको छ, चुचुरोमा बाहेक अन्यमा हिउँ नै छैन भन्ने मैले एकदमै टिका टिप्पणी गरिराखेको थिएँ। तर अहिलेको आजको यो भिडियोमा भने मैले विशेष गरी यो नेपालको हिम श्रृङ्खलामा भएको हिउँको बारेमा मैले केही व्याख्या विश्लेषण गर्न गइराखेको छु। यहाँहरू सामु देख्न सक्नुहुन्छ यो हिउँ चाहिँ एकदमै मुनि मुनिसम्म पनि आएको छ। नमस्ते म्याडम, मर्निङ। अनि यहाँ देख्न सक्नुहुन्छ अलिक केही दिन अगाडि चाहिँ यो मुनिको यो जो पहेँला डाँडाहरू छन् त्यहाँसम्म एकदमै बाक्लोसँग हिउँ आएको थियो, हिउँ परेको थियो। र अहिले चाहिँ हामी यहाँ देख्न सक्छौँ एकदमै यो हिमालको हिउँले भरिँदाखेरि हिमालको एकदमै शोभा बढेको छ, जसले गर्दाखेरि यो अहिले एकदमै राम्रो हैन, हामीले स्वदेशी तथा विदेशी पर्यटकहरूलाई हेर्नको लागि यो ठाउँ चाहिँ एकदमै उपयुक्त बनेको जस्तो मेरो व्यक्तिगत बुझाइ छ। देख्न सक्नुहुन्छ हिमाल है। यो माछापुच्छ्रे पनि पहिलाको भन्दा धेरै हदसम्म है हिउँले ढाकिएको छ है। पहिलाको अवस्थामा यस्तो थिएन है। यहाँले मेरा अघिल्ला धेरै भिडियोहरूमा पनि देख्न सक्नुहुन्छ है, यस्तो थिएन पहिला, तर अहिले भने यो हिउँले ढाकेको छ धेरै मात्रामा, हामी देख्न सक्छौँ है। अनि मैले चाहिँ विशेष गरिकन आज यो हिमालको यो सन्दर्भमा भिडियो बनाइराखेको छु। यहाँहरूले देखिसक्नु भएको छ है, धेरै यो फेसबुक हैन विभिन्न अन्य भिडियोहरूमा पनि यहाँहरूले देखिसक्नु भएको छ। यद्यपि मैले पनि hello, good morning, good morning, कता हिँडेको तिमीहरू? अनि यस्तो सुन्दर देखिएको छ नि अहिले है। अब यसको म व्याख्या गर्नै सक्दिनँ क्या। अब यहाँ देख्न सक्नुहुन्छ यो सुन्दरता, यो प्राकृतिक सुन्दरताले भरिपूर्ण भएको देश हाम्रो देश नेपाल हैन। यो हिम श्रृङ्खला विशेष गरी यसले चाहिँ एकदमै यो हाम्रो देश नेपालको हैन राष्ट्रियताको है विश्वमै एउटा उत्कृष्ट देश भनेर चिनाउन सफल पनि यही हिम श्रृङ्खलाले गर्दाखेरि नै जस्तो मेरो व्यक्तिगत अनुमान छ है। हामी देख्न सक्छौँ। यस्तो छ मौसम यहाँ देख्न सक्नुहुन्छ दुवै हिमाललाई बादलले ढाक्ने क्रम अगाडि बढिराखेको छ। हामी देख्न सक्छौँ है। अहिलेको माहौल यस्तो छ, अहिलेको समय यस्तो छ। अहिले म यो कुरा गर्न गइराखेको छु अन्नपूर्ण साउथको। यो हाम्रो जो अगाडि ठ्याक्कै यो चुचुरो देख्न सक्छौँ, अन्नको थुप्रो जस्तो, यो हो अन्नपूर्ण साउथ है। खासमा यो अन्नपूर्ण चाहिँ फर्स्ट है, जो 8091 मिटर उचाइ भएको हिम श्रृङ्खला चाहिँ यो धुस्को देखिएको चाहिँ हो। त्यो अलिकति उतापट्टिको डाँडामा पर्छ त्यो हिमाल चाहिँ, अन्नपूर्ण फर्स्ट चाहिँ हामी यहाँ देख्न सक्छौँ। र हामी यहाँ नजिकबाट हेर्दाखेरि एकदमै झुक्किने हिमालमध्ये त्यो पर्छ। हामी यहाँबाट ठ्याक्कै हेर्दाखेरि अन्नपूर्ण यो अगाडिकै हो कि भन्ने हामीलाई महसुस भइराखेको हुन्छ, तर वास्तवमा सत्य तथ्य हामीले बुझ्नु पर्दाखेरि यो अगाडिको जो थुप्रो छ यो चाहिँ अहिले यो बादलले पनि हल्का ढाक्न लागिसकेको छ। यो चाहिँ ठ्याक्क लाएर भन्नुपर्दाखेरि अन्नपूर्ण साउथ हो र योभन्दा उतापट्टिको सानो देखिएको रेन्ज चाहिँ बल्ल त्यो हो अन्नपूर्ण फर्स्ट, यानि कि 8091 मिटर उचाइ भएको अन्नपूर्ण फर्स्ट चाहिँ उतापट्टिको हो। हामी यो कुरा यहाँबाट अब यहाँहरू पनि छर्लङ्ग भयो भन्ने मैले अपेक्षा राखेको छु। मैले अलिकति जुम गरेर पनि देखाउँदैछु। यहाँ देख्न सक्नुहुन्छ यो उतापट्टिको चुचुरो हल्का जुन यो चाहिँ है हो, यो वाला हो अन्नपूर्ण फर्स्ट। अनि त्यसपछि यताको चुचुरो हो अन्नपूर्ण साउथ, र यता छ हिमचुली, हिउँचुली भन्छ क्यारे यसलाई, हिउँचुली भन्छ। अनि यताको माछापुच्छ्रे रेन्जलाई भने बादलले ढाकिसकेको छ है, हामी देख्न सक्छौँ।
काग मजाले काग कराइराखेको थियो भर्खरै मात्रै, अहिले त उडेर कहाँ पुगिसकेछ। यो मेरो लेजर पिरियड हो। यो पिरियडमा त पाइयो नि होइन, यो पिरियडमा त पाइयो नि। ट्याक्क मोबाइल सोबाइल समात्यो होइन, भिडियो सिडियो गर्यो। यो आफ्नो मेरो स्वतन्त्र अधिकार पनि हो। यो कुरा पनि व्यक्त गर्न चाहेँ साथीहरू। अहिले हामी यहाँ देख्न सक्छौँ। है, आजको विशेष भनेको बिहानी पखको यस्तो क्लियर माउन्टेन भ्यूलाई नै मैले भिडियोमा यस्तो राम्रोसँग कैद गर्ने प्रयास गरेँ। पक्कै पनि यहाँहरूलाई सो भिडियो अत्यन्त राम्रो लाग्यो भन्ने मैले अपेक्षा गरेको छु। र अहिले चाहिँ एउटा एकदम खुसीको कुरा छ, हिजो आज एकदमै यो मेरो भिडियोलाई माया गरेर सब्सक्राइबरहरू दिनानुदिन बढ्दो क्रममा नै छ र मलाई सदैव है यो माया गरिदिनु होला है, साथ सहयोग सल्लाह पनि दिनुहुन म विशेष अनुरोध गर्न चाहन्छु। यहाँहरूकै सल्लाह सुझावले नै म अलिकति अगाडि बढ्ने एकदमै चेष्टा गरिराखेको छु। र यहाँहरूले पनि यो भ्लगबाटै भिन्नता पाइसक्नु भएको छ कि यो सुरुवातको दिनको भ्लगहरूभन्दा अहिलेको पछिल्लो समयका भ्लगहरूले अझ थप केही सन्देशहरू प्रवाह गर्ने, सूचनाहरू प्रवाह गर्नेदेखि लिएर केही मनोरञ्जन दिने खालका भिडियोहरू निर्माण भइराखेको छ। त्यो भएको हुनाले मलाई थप अझ यहाँहरूको माया, साथ, सपोर्टको आवश्यकता छ। त्यो भएको हुनाले मैले थप सहयोगको अपेक्षा राखेको छु भन्दै म पुनः आज यो हिमालकै दृश्यमा रुमालिराखेको छु है। अहिले ब्रेक टाइम, मैले खासमा यता बादलको भ्यू खिच्न लागिरहेको थिएँ, बच्चाहरू कराइहालेँ है। देख्न सक्नुहुन्छ अहिले चाहिँ लगभग यो माउन्टेनलाई ढाक्न लागिसकेको अवस्था छ बादलले। देख्न सक्नुहुन्छ है। अहिलेको इन्भाइरोमेन्ट यस्तो प्रकारको रहेको छ, देख्न सक्नुहुन्छ। बिहानी पख झललल्ल खुलेको हिमाल अहिले चाहिँ बादलले ढाकिसकेको अवस्था छ, हामी देख्न सक्छौँ। र यता छु म, मिस्टर ताराजी चाहिँ अहिले भिडियो बनाइराखेको छु। यस्तो टोपी लाउँदाखेरि कस्तो देखिएको छ है, प्रतिक्रिया दिनुहुन विशेष अनुरोध छ। अरे के मेरो भिडियोलाई यहाँले अन्त्यसम्म हेरिदिनु भयो, यतिन्जेलसम्म धैर्यताका साथ भिडियोलाई अन्त्यसम्म हेरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु है।